Hello guys, welcome to DYS vlog. आज चाहिँ हामी फेरि अर्को फिसिङ गर्न जाँदैछौँ। अब मेरो back to back fishing vlog आउनेवाला छ। जाडो छ, त्यो भएर हल्का तयारी राम्रै छ। हाम्रो यहाँनिर अलिअलि सामानहरू हालिसक्यो, अब अलिअलि सामान छ अरू बाँकी चाहिँ होइन, अनि गाडीमा हाल्ने। यहाँ हाम्रो एक दुईवटा फिसिङ रडहरू यहाँ पनि छ। अनि हाम्रो खानेकुराहरू सब रेडी भइसकेको छ लानलाई। अलराइट, अब चाहिँ हामी फटाफट सामान लोड गरेर फिसिङतर्फ लाग्यौँ है त। ल, किप वाचिङ। अलराइट, सो जाडो त जाडै हुन्छ जस्तो छ, तर अब हाम्रो सामानहरू चाहिँ रेडी भइसक्यो। सो अब चाहिँ हामी लाग्दैछौँ है त फिसिङतर्फ। We are ready to go. Alright, हामी चाहिँ यहाँ आइसक्यो अब होइन है। यहाँको सरर भ्यू हेरिहालौँ है त। ल, पार्किङ पाउन एकछिन ह्यासल नै भयो, त्यसपछि सट्ट लाएर अब माछा मार्ने ठाउँ यो पुलबाट पनि हान्न मिल्ने रहेछ होइन। अनि
तल जाने हो, तल जाने हो।
तल उ त्यतातिर हान्ने रहेछ माछा।
यहाँ त छैन छैन, यहाँबाट झर्ने ठाउँ चाहिँ हेर्नु,
यहाँबाट त चिप्लेर लडिहाल्यो होला नि। छैन यहाँ त,
ढुङ्गा नभएको ठाउँमा जाउँ क्या अरे, नत्र अड्केर दिमाग खराब।
यहाँ त हुन्छ।
कहाँ जाने?
ऊ परतिर जानुपर्छ होला।
त्यहाँ जाने
उतातिर ठाउँ चाहिँ वाइल्ड दामी छ, तर माछा चाहिँ पर्छ कि पर्दैन।
नत्र दाइ यहाँ हान्दा पनि हुन्छ होला हौ।
ऊ त्यहाँनिर उता तल झरेर
होइन,
तर तल झर्न चाहिँ सकिन्छ कि सकिँदैन हेर्नु पऱ्यो नि त पहिला।
केही न केही त होला नि त।
अब हामी चाहिँ माछा मार्ने ठाउँ हेर्दैछौँ, स्पोट कहाँनिर चाहिँ बेस्ट हुन्छ भनेर होइन।
त्यहाँबाट होला हौ,
त्यहाँबाट झर्न सकिन्छ तल, ऊ त्यहाँबाट ऊ त्यहीँबाट मान्छे झर्छ जस्तो छ त यो, तर चिप्लेर लड्ने सम्भावना चाहिँ धेरै छ।
यहाँबाट उयहाँबाट रहेछ बाटो। यहाँबाट कि उताबाट क्या, यहाँबाट झर्।
तर यहाँ पनि अड्किन्छ भाइ बल्छी।
त्यो चाहिँ काट्नु है फेरि त्यो भिडियोमा चिप्लेर भने फेरि आउनु दिँदैन नि। त्यहाँ सब सामान
ल, अब हामी यहाँ यसो चेक गर्नु जाँदैछौँ अलिक तल झरेर है। अब यतिकोमा त खासै केही नै हुँदैन, ढुङ्गा चाहिँ चिप्लिन्छ कि भनेर डर हुन्छ, तर यहाँदेखि उता गइसकेपछि चाहिँ फेरि खास चाहिँ केही पनि हुँदैन। यहाँको ढुङ्गाहरूमा चाहिँ लेउ खासै नहुने रहेछ, सो खासै चिप्लो छैन। वाइल्ड मजा आउला जस्तो छ। हुन्छ, सही छ। ए ढुङ्गा चिप्लो रहेनछ, खस्रै रहेछ होइन?
तानिहाल्नु पर्ने
अँ अलि ओह्र आएपछि चाहिँ तानिहाल्नुपर्छ होला है, होइन भने चाहिँ अड्किन्छ।
धेरै उयो छैन क्या, चट्टाहरू छैन क्या वहाँ जस्तो।
जट्टा छैन
यहाँ हेर्नु त यतिमा फ्लो पनि हेर्नु त, यस्तो यस्तो चाहिन्छ भन्दै थियो क्या, यस्तो वेब छल्याङ छल्याङ गर्नुपर्छ भन्थ्यो क्या।
अच्छा।
यस्तो यो हो चाहिन्छ अरे क्या रक फिसिङमा यस्तो यस्तो टाइप त्यो लिएर आउँ।
अँ अँ ल हुन्छ त, उ त्यतातिरबाट हान्दा भइगयो नि।
यहाँ पालो गरी खेलाइ खेला यत्रो स्पेस छ क्या हान्नुसँग, झर्दैन क्या मान्छे आउँछ।
अँ अँ यहाँ त किन मान्छे आउँथ्यो र, अप्ठ्यारो छ यहाँ भनेर। तर राति चाहिँ पानी बढ्छ होला है यहाँ।
यतिसम्म आउला, यतिसम्म आउला।
अँ पानी
यहाँ आयो भने यहाँ डाँडाबाट हान्नु नि, त्यत्रो पनि नबढ्ला त, बढ्ने भने यतिखेर त बढिहाल्थ्यो नि।
अँ
अस्ति यहाँ कस्तो बढेको थियो।
अँ
अब यो हेरौँ ल कतिसम्म आउँदो रहेछ। ब्याक लगायो नि होइन, हेरौँ है
यहाँ चाहिँ अँ तर अड्किने सम्भावना चाहिँ छ भाइ।
त्यो त।
यहाँभित्र त सेल छ नि त सबै। होइन, पर हान्नुपर्छ, हान्न त परै हानिन्छ
यहाँ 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 चाहिँ रहेछ, यहाँ चाहिँ छैन त, यहाँ छैन, यहाँ रक रहेछ यहाँ।
होइन। यो उयसमा त हेर न, यस्तोमा त रकहरू छ, यसमा फेरि सबै त्यो सेल क्या, सेल भएर अड्किने सम्भावना हुन्छ। केही भएन, खेलौँ न अब।
यहाँ स्पेस रहेछ क्या।
माटै माटो भएको त कहाँ हुन्छ र ठाउँ। यहाँ माथिबाट चढ्न मिल्दैन रहेछ, त्यहाँबाट चढ्न सकिन्छ होला हौ। माछा चाहिँ परेको छैन, तर खेल्दैछौँ। राति भइसक्यो है, बल्छीहरू बनाउँदैछ। अहिले त खासै केही पनि देखिँदैन। माछा आएछ भने चाहिँ म देखाउँछु अब।
यस्तो गरौँ, यस्तो या मान्छे टाउको अलि यस्तो, अलि यस्तो या अनुहार देखिन्छ।
तिम्रो लाइट चाहिँ ल
कुन माछा अरे यो? यो मुरी जस्तो त बाम के अरे उयो होइन, फ्ल्याटेड होइन त, राम्रो छ माछा त
फ्ल्याटेड होइन यो, होइन? फेरि पनि यहाँनिर त्यस्तै खालको माछा पऱ्यो।
हो।
राख न। ल एउटा माछा परेको अवस्था अब होइन,
ल के राख्ने कि फ्यालिदिने?
राखौँ न, होइन राख्नु मिल्छ होला हौ यो त, पछि
ल राख। काँडा छैन, काँडा रहेछ त, काँडा रहेछ, पिलास छ होइन।
पिलासले चेपौँ न।
निकाल्नु ल, ल ल्याउनु, म खिच्छु ल।
ल
छ क्या माछाले दुईवटा एउटालाई एट्याक हानेर अर्को चाहिँ अड्केको थियो क्या। ऊ छ छ, राम्रै छ, राम्रै छ। सेतो देखेँ मैले पल्टेको। ऊ ठुलै छ के हो कि मोड हो? सेम रहेछ दाइ।
बेर छैन,
हो छ छ छ छ छ, तान्नु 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 तान्नु, छिटो छिटो तान्नु।
यस्तो अप्ठ्यारो के।
सेतो पल्टिरहेको छ। ए ठुलो रहेछ दाइ यो त, क्याटफिस क्याटफिस। ओइ सही हो त ल, मैले भनेको नि यसो छ भनिरहेको छु, अघि तान्नु खोज्छु। राइट सही हो ल, राइट
ल
ल सही हो सही हो। छ क्या यसमा, अघिदेखि भन्छु नि म। ल
खोइ यसको एउटा छ, दुईटा
के चाहिँ यसमा फेरि प्रब्लम त्यो क्या, अड्केको छ क्या यो।
हो र।
तान्नु त खतरै परेको छ पर्न चाहिँ, तर अड्केको छ क्या। आयो आयो, हान्नु हान्नु, ब्याक टु ब्याक हो ल,
ल ल ल ल Camera on, camera camera camera
हान्नु न हान्नु त। camera अनै छ, कहाँ छ यो चाहिँ माछा चाहिँ?
आयो आयो
मैले हानेपछि कस्तो पर्दैन हौ।
गम
हजुर ल कस्तो गफ, तिनटै बल्छी मैले हानेको होइन?
ग
खोइ
आइसक्यो।
ए आयो, सेम सेम हो दाइ, सेम।
ल तेस्रो तेस्रो
तेस्रो खत्रै छ यो त। ल
खत्रै होइन, यो झाडी
कि जाडो होइन होइन, माछा हो दाइ, माछा माछा, तानो तानो।
झाडी परिरहेछ।
कचा कचा गरिरहेछ माछा, कस्तो हौ, तानु न, ऊ खेलिरहेछ माछा, देख्नु न, ऊ छ क्या, हान्नु न, तानु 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 तानु, ऊ पुरै अड्केको छ।
दुईटा पऱ्यो है क्या हौ?
दुईवटा हो क्या, दुईवटा। ऊ हानेपछि हामीले हानेपछि दुईवटा पर्छ। ल म रड समाइन्छु, ल रड समाइन्छु, रड समाइन्छु। हाने
टु
सही हो, सार्क एउटा दाइ, सही हो। ल
बाँधिएर परेछ यार।
मैले भनेको नि छ ठुलै छ भनेर, दा यसरी हान्नुपर्छ क्या, थाहा भयो नि।
खोइ,
That a catfish? Yeah, that one is the old man's boot.
this one is shark. I huh?
This one, This one. This one is the, yeah, this one the small one.
This one, yeah, like variation of shark.
Is this eatable brother?
No.
Yeah, it's meat is a bit hard. Yeah. So just fry it.
ल
बाँधिएर हेर, यो हेर न माछा
भनेको नि मैले, ठुलै परेको थियो क्या, अड्काएर कहाँ पुऱ्याएको थियो पत्याउनु छैन।
हेर न। यो त उयो जस्तो छ यार,
के चाहिँ,
के अरे ब्रिम जस्तै हो, तर यो अर्कै माछा हो।
तर अहिले बेड बनाउनु हुन्छ न दाइ, राखौँ न। यो चाहिँ फ्यालिदिउँ, यो चाहिँ फ्यालिदिउँ, यो चाहिँ यो सार्कको लागि के हो यो?
के को बेड बनाउने, यो त खानै हुन्छ। होला, यो त योसँग उयो गरेर आएछ कि क्या हो?
एउटा खायो सुरुमा होइन, मैले तान्दाखेरि तानिरहेको थियो, खतरै तानिरहेको थियो।
पख ल, अर्को पिलास ल्याउँछु ल। यतापट्टि चाहिँ पर्ने रहेछ।
खै त्यो अर्को माछा, यहाँ अर्को माछा यहाँ हाँसिरहेको छ फेरि, अर्को पोलिथिनमा छ फेरि। माछै माछा भयो त आज त।
पख निकाल्छु म यसलाई।
ल
यो चाहिँ क्याटफिस
च्याप्पै समाउनु न हौ यसलाई।
होइन, यसको यो डोरी हौ। खै देखाउ त।
जुङ्गै जुङ्गा तान्नु न मस्त। त्यो झोला झोला कहाँ छ झोला? भित्र छ, भित्र।
Two in one. You see? Yeah. Together. Yeah, together.
यहाँ यहाँ यता यहाँ हाल्नु दे प्लास्टिक।
खोला न प्लास्टिक चाहिँ।
मैले भनेको नि भारी हालेर लिएर जान्छु भनेर आज।
सौरभको मोड खुसी छ आज।
कसको बल्छीमा परेको त्यो पनि एकचोटि भनिदिइहाल्नु त, नडाटी।
ल ल, तिम्रैमा पऱ्यो तिम्रो।
मेरै हो क्या यो, मैले हानेको बल्छीमा परेको।
ल लाइट चाहिँ त देखाउ न।
कस्तो ल त्यहाँ निकालेर हानिहाल्यो भने त यिनीहरूले मेरो स्पोर्ट तान्न आँटेको, मैले धन्न कुर्ची राखेको छु त्यहाँ।
यसलाई दशा लागेर यार यो माछालाई।
दुई दुईवटा खप्टिनु पर्ने, प्राउन लास्टै खाँदो रहेछ नि त यहाँ। यहाँ हाल्नु त भित्र। त्यसको त बल्छी त्यहीँ छ जस्तो छ ल। ए कि कुनको बल्छी हो यो?
यहाँ खाएछ यसले होइन।
रामे तानेको थियो क्या, कस्तो बेरिएको बेरिन भने आम्मा।
खै
खल्याउन म समाउँछु त्यो माछा, अनि तपाईँ तान्नु यता। भेट्छ?
कस्तो नभेट्नु हौ, बेरिएछ यहाँ हेर न। यो
सही हो सही हो। राइट,
भारी पुग्ने गरी भयो
नचोडाउनु है दाइ, भर्सक निकाल्नु खोज्नु है त्यसलाई। यताबाट छ, यताबाट, यहाँबाट छ, यहाँबाट कता गयो?
होइन। त्यहाँ ए धागोलाई अलिकति समाइदियो त एउटा हातले।
ल तल तान्ने यसलाई।
होइन यहाँ चाहिँ हो, त्यहाँबाट निकाल न।
ल
हो
कस्तो राम्रो राम्रो लेपट्टि गयो बाफ्रे।
फोटो खिचेर केटाहरूलाई पठाऊ।
यहाँ केटा तर्सिन्छ नि माछा देखेर।
यो त फ्याँकिदिउँ ल।
यो त फ्याल्दिनँ दाइ, यो खाँदैन पनि बेट यसको, अस्ति हामीले चलाएको टन्नै।
ल ल देखाउ त। ल यसलाई चाहिँ हामीले फेरि यतै सद्गति गरिदिउँ।
ल यो चाहिँ
यो चाहिँ खासै हामीलाई मन नपर्ने खालको
टक्लाङ, यो त भइरहेको नि होइन, हेर्नु त।
भइरहेछ भइरहेछ, बत्ती बलिरहेछ। ल अब let's get back to the work.
चल्दैन।
हो त, चुप चुप लागेर है। त्यही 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 पऱ्यो, त्यही पऱ्यो, त्यही पऱ्यो। नतान है, यो बल्छी छ अझ।
फटाफट चार्ज भयो।
ल चौथो चौथो कान्छी मोट्याङ ट्याङ क्याटफिस। तिनीहरूले देखेन बत्ती बाल।
अर्को हानिहाल्छु कि म, किनभने नि अर्को पनि टुट्काउँदैछ क्या, त्यो बाल्नु त।
ल माछा मारेर अब डिनर टाइम भयो है हाम्रो चाहिँ। यहाँनिर यता देखाउँदा यहाँ बटर चिकन रोटी है यस्तो छ। माछा दह्रो परेको छ आज, रमाइलो भइरहेछ। अब खाने हो झ्याम झ्यामी बटर चिकन। अँध्यारोमा केही देखिँदैन।
दामी छ।
क्याटफिस। फेरि अर्को हाम्रो सौरभ भाइबाट खालि
के हो, लटको लट छ त हौ।
यही मात्रै परेर हामीलाई चाहिँ यही मात्रै पर्ने
नेपाली भन्नु क्या हो, यहाँबाट फेरि निकालिदिन्छ यसले। जस्तै बजिएको, यसको दाँत छैन, छैन छैन, दाँत रहेछ नि।
माछा।
पिलास चाहिन्छ त, छ क्या दाँत छ यसको, कत्रै दाँत छ यसको,
निस्कि निस्कि लिएर आउँ यो
पर्दैन होला, चाहिन्छ त पिलास।
चाहिन्छ।
एकछिन एकछिन, पर्दैन पर्दैन, निस्क्यो।
निस्क्यो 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 के लगेर। All right, all right, all right. बिहानको 4 बज्यो, माछा 1.5-2 किलो जति मारियो। सबजना सुतिसक्यो, जाडो जाडो छ। अनि यहाँदेखि सो त्यहाँ पोर्टको भ्यू पनि देखिरहेछ है। त्यो चाहिँ पुरानो जेल अरे। अनि अब चाहिँ हामी कोही छैन, सुनसान हो। हामी चाहिँ अब घरतिर लाग्यो। अल राइट, अब चाहिँ म घर गएर माछा कत्रो कत्रो छ भनेर चाहिँ राखेर देखाउँछु है त ल। के अरे खाउँ भने के अरे नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने। यति माछा मारिएको छ है साथीभाइ हो। ल है अब चाहिँ see you in next vlog. 5 बजिसक्यो बिहानको, सुतेको छैन।
सुत्ने हो।
ल फ्रिजमा हालिदिउँ।
यो के गरेर खाने त?